ल त दर्शकबिन, आज भने चाहिँ म खानी डाँडामा आइपुगेको छु होइन। अनि खानी डाँडाबाट चाहिँ आजको हाम्रो दिन खुलेको बेलामा आइपुगेको छौँ। हामी चाहिँ लगभग सबैजना मलामी जानलाई भेला हुँदैछौँ। अनि खानी डाँडाबाट देख्ने हाम्रो नजराहरू चाहिँ यस्तै छ। अनि बबाल खुलेको छ। यो तलतिरको डाँडा चाहिँ आले डाँडा, मेरो पुरानो बस्ती भन्नुपर्छ। अनि यस्तो बबाल खुलेको छ, वरिपरि बबालै बबाल देखिएको छ। अब हामी चाहिँ यो खानी डाँडाबाट पल्लो छेउबाट चाहिँ उता जानुपर्ने हुन्छ मलामीको लागि। सबैजना बुढापाकाहरू आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ सरासर बुढापाकाहरूलाई पर्खेको अगाडि आएर अनि त्यसपछि जानुपर्ने हुन्छ उतातिर। अनि मलाई यहाँभित्र पनि एकपल्ट यो ढलमा पहिले कुदिन्थ्यौँ कि, त्यहाँ छिर्नु मन लागेको थियो एकपल्ट आएर, तर अँध्यारो होला भित्र, लाइट चाहिन्छ यार।
हजुर। अहिले त होला त्यहाँ त।
यस्तो खोला छ नि त होइन।
हजुर।
पहिले त केटाकेटीमा त के को त्यहाँभित्र खुब कुदिन्थ्यौँ नि हामी, टिकु, प्रदीप, म को को धेरैजना भेला भएर क्या कराउँदै कराउँदै तलको लाइट साइट हुँदैन थियो होइन, तलको उज्यालो देखिन्थ्यो नि त अलिअलि, अनि त्यो हेर्दै छाम्दै छाम्दै हिँड्थ्यौँ नि जहाँ।
ढलो हो। तर त्यहाँ त अहिले के सबै भरिसक्यो होला के, फोहोर जति के के नै।
फोहोरहरू त होला टन्नै। ल निस्क्यो बुढाहरू, लाग्नुपर्छ। ल ल ल आउनु आउनु सबैजना, लाग्दिउँ लाग्दिउँ। हजुर सर, ल सर ल, ढुङ्गा बोक्नुपर्छ खतरा आज। आम्बो हानिदिनुपर्छ नि त, खतरा कडा हानिदिनुपर्छ। ल रमाइलो छ नि त बुढाहरू।
रहर त दिएन र दाइ।
परो परो सबैको यस्तै हो।
कर लागि पऱ्यो भने।
अब
हजुर दाइ, दाइ एकदम ठिक छ दाइ।
बबाल छ।
हजुर।
खोइ ट्याम्के डाँडा त कहाँ देखिन्छ, हुसुले देखिँदै देखिँदैन नि। यो यहाँ छेकिरहेछ ट्याम्के डाँडा। कहाँ राई, कहाँ राई, ब्याट्री चार्ज भएको छैन आज?
तेरो साट्दा कता भयो?
भीमसेन काका के छ त अनि?
साट्दा कता भयो? अब यो लेप्रा
लेफ्ट राइट हो? हानिदियो हानिदियो हानिदियो, पल्लो छेउसम्म हानिदियो।
के के हान्छ अरे छ्याउरी खै
होइन हौ, पल्लो छेउसम्म हानिदियो।
ढिलो त
ल म गरिदिन्छु है, 1 2 3 गो। ल हानिदियो, पल्लो छेउसम्म हानिदियो क्या।
को छ भिड्ने?
हँ
भिड्ने
एकछिनै हान्नु नि त दाइ, के भयो त? मलाई त्यो धिप्लुङ झर्ना, धिप्लुङ कि चौ झर्ना जानु मन छ के।
ढिलो
जाने त काका एक दिन जाउँ न त,
बुई त्यहाँ चाहिँ साँच्चै जानु मन छ क्या।
यस्तै बेला हो जाने चाहिँ।
हजुर।
मलाई पनि लास्टै जानु मन परेको ठाउँ हो त्यो चाहिँ।
अहिले बाटो
गएको छैन अहिले, जानु भएको छ?
अह धिप्रुङ छाँगा यहाँबाट कति तान्दो रहेछ त्यो, तानु है त।
तान्छ होला नि,
त्यहाँ बाटो गएछ क्या, एकदम बराबर छ। हाटो पारको बाटो हो, भोजपुरको हो के
तान्छ नि।
ए हो नि त, यति त तान्ने रहेछ नि, नतान्ने रहेछ, अलिअलि झरेको देखिँदो रहेछ।
हजुर। अलि थोरै छ त नि, छनु पनि अनि।
धिप्रुङ छाँगा झरझर गर्छ साप्सु सल। ल ल ल ठिक छ, त्यति मात्रै देखियो धिप्रुङ छाँगा, धेरै देख्नु सकिएन दर्शकबिनहरू। अब यताउता आउँदाखेरि अब कहाँ जाने त डुल्नु?
र त खानी डाँडा।
खानी डाँडा एयरपोर्ट। ए हो त,
नयाँ वर्ष यहीँ आयो, तिज आयो यहीँ आयो, दसैँ तिहारमा फोटो खिच्नु आयो यहीँ आयो।
यहाँ आयो यहाँ आयो हो त। आज तर धेरै पछि यसरी हिँडियो खानी डाँडा एयरपोर्टमा, निकै पछि।
धेरै पछि हिँड्यो नि।
ल ल ल जाउँ सरहरू। ल तुलरा सर आउनु आउनु आउनु। बुढो मान्छे नि झिम्के भइरहेछ आज।
यो केटाले अब के गर्छ त आज?
भीमसेन काका, साइला काकासँग रनिङ हान नि त दुई भाइ
बोल अन्त दिन्छु म।
भाइसँग। ए
500 मिटर हो जाँदा हानिदिन्छु। 500 मिटर गयो दौडो
ल काका, ल तपाईँ र म भिडौँ नि त, तपाईँ र म यहाँबाट है। एकछिन एकछिन एकछिन, 1 2 3 गर्नु पऱ्यो नि त। 1 2 3 गो। ल
मैले जितिहालेँ त।
मैले जितिहालेँ नि।
जितिहाल्यो नि। म कहाँ सक्छु, एकछिन बुढालाई कुदा भनेको बुढा कुद्नै मानेन नि।
ल कुद्दा त आउँछ।
ल कुदो कुदो कुदो। ल त्यो अगाडिको मान्छेलाई भेटाइदियो त।
बुढाले कहाँ भेट्नु आज।
यहाँबाट छ नि त मुनि मुनि अन्डरग्राउन्ड।
तलबाट हो हजुर।
खोला कटाएको यो।
कुद्दैछ बुढो, हान्दैछ रनिङ। आज बुढो काम थिएन कि अब रन्थनेर बसिरहेको छ।
होला सायद।
न त बुढो बिजी छ नि त अहिले त, पैसा कमाएको कमाएको छ बुढो।
घरि कता
फेरि बुढालाई मिस्त्रीलाई जति उसलाई त्यति हो नि त।
अर त
खम्बु।
बाँकी रह्यो। मैले होइन जीवनमा फर्स्ट टाइम के गाडी यहाँ बस्नु सिट पाएको भनेको ऊ त्यो गाडी हो क्या।
त्यो गाडी
त्यो गाडी सिट छैन रहेछ अहिले फर्स्ट टाइम मैले
हो। ल यो गाडी, त्यो गाडी भरे आउँदा हेर्नुपर्छ यार।
त्यो गाडीमा हो क्या फर्स्ट टाइम मैले सिट पाएको, आनन्दले बस्नु पाएको के।
हेलीबाट झुन्डाएर ल्याएको गाडी हो नि त फेरि।
हजुर
यसलाई त पहिले यहीँ किस्न लिएको हो कि हेलीबाट झुन्डाएर।
हजुर
हो मलैजु, कहाँ आएको?
म जन्ती
छोराले त लिएर हिँड्यो अरे त केटी। हिँड्यो अरे त अनि लिएर हिँड्यो। रासाब के छ त अनि?
खन्दा खन्दा मर्ने होला हो।
पुली खन्नु भएको के त?
ढेँडो खाने।
हो ल दिलीप के छ?
ठिकै छ, एभ्रिथिङ फाइन।
हो मनको कुमार, मनको कुमार
यता दिपकलाई,
आएछ भुँडी हल्लाउँदै।
दिपकहरूको बाइक
कहाँ हामी पछि थियौँ नि।
यो अघि
ल त दर्शकबिन, अब बुढा मान्छेहरू पनि लट्ठी टेकेर आउनु भएको छ। यति बेला चाहिँ अब कर लाग्दिने हुन्छ नि त, सबैजनालाई यसरी हिँड्नुहुन्छ, टाढो बाटो गाह्रो छ। आइज कान्छा आइज,
म पछि पछि हिँड्छु क्या,
ल आउनु आउनु।
यस्तो हतारिने मान्छे अघि लाग्नु।
बुढाबुढी मान्छेहरू पनि सबैजना लट्ठी टेकेर आउनुहुन्छ, किनभने यस्तो बेलामा चाहिँ सम्पूर्णलाई कर लाग्दिपर्छ कि। यता बाटै छ बाजे, त्यही भएर चाहिँ भीमसेन काका आयो। अब भने चाहिँ यस्तै हुन्छ, सम्पूर्ण टाढो छ के, हिँडेर फिस हिँड्दा पनि लगभग आधी घन्टा लाग्छ क्या पुग्नुलाई। त्यस्तो छ दर्शकबिनहरू।
गरम भएर मिल्काइदिन्छु, गरम भएर मिल्काइदिन्छु,
यहाँ बुढा मान्छेहरू मस्त लट्ठी टेकेर।
हो।
प्लेन आउँछ भरे, प्लेनले भरे बिताउला।
साना काका
यहाँ भन्यो।
ल दर्शकबिन, यहाँ चाहिँ खरैले बनाएछन् के यो चन्द्रमान चोक कि के भन्छ अरे यसलाई, चन्द्रमान राई चोकमा आइपुग्यो। ल ठिक छ, खरको साथीहरूले राम्रै बनाएको छ यतिको।
चन्द्रमान राई चोक पुरा अर्ग्यानिक पार्टी भनेको छ।
कुन चाहिँ हो घर?
धर्मशाला फेरि पार्टी भन्नाले फेरि उसले चाहिँ होइन, यो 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 यो
यो घर हो? ए जाउँ त, म आइपुगेकै थिइनँ रहेछु यता गाँठी। यो घर चाहिँ कसको हो?
यो बहिन्द्र भन्नेको, बहिन्द्रमा पनि खसेको अस्ति, बहिन्द्रमा खस्यो त।
ल त अहिले भने चाहिँ हामी मरौ परेको घरमा आइपुगेर छौँ। अनि यहाँनिर चाहिँ हामी सम्पूर्ण सबैजना दाजुभाइ मिलेर चाहिँ अब बक्सा बनाउँदैछौँ, मान्छे राख्ने बक्सा बनाउँदैछौँ, बाकस। ल दर्शकबिन, यसरी बक्सा बनाएर अब यसरी बोकिन्छ च्याट्ट। यस्तै छ अहिले चाहिँ हाम्रो। ल दर्शकबिन, यो गाडी चाहिँ कस्तो भनेदेखि यो धेरै पहिलेको गाडी हो, जमानाको गाडी।
अहिले भने चाहिँ ए भित्रबाट काँडा पलाएर झ्याउ भित्रभित्रै पो उम्रेको रहेछ त है काका।
सिटै छैन रहेछ। ए ला,
भित्रभित्रै ऊ त्यो पलाएर आगो लाएर मार्दिएको रहेछ।
ए ओहो,
यो भने चाहिँ दर्शक पनि यो अहिले ल्याएको गाडी होइन, यो ल्याएको भयो होला 20-21 वर्ष यो गाडी लिएको, मनाङहेलीले झुन्डाएर लिएको। अनि यो चाहिँ त्यतिखेर यो एयरपोर्ट पेल्नुलाई लिएको, त्यतिखेर त बाटै खुलेको थिएन नि, यताबाट हामी हिँडेर जानु पर्थ्यो उता बाहिर जाँदाखेरि, त्यतिखेरको हो।
यही गाडीमा है मैले सबै ठ्याक्क बस्नु पाएर बसेर पुरा ह्यान्डल हानेको। ह्यान्डल पनि थियो, सिट पनि थियो, छैन सब उकाइसक्यो।
सब उकाइसक्यो नि अब त।
त्यही त ऊहरूलाई बेचेको होला कि क्यारे त कबाडीहरूलाई नि बेचेको होला।
त्यतिखेर चाहिँ भैयाहरूलाई बेच्छ होला।
अँ भैयाहरूलाई टुक्रा निकालो बेच्यो।
दर्शकबिन त्यतिखेर जमानाको गाडी हो। त्यतिखेर यो एयरपोर्ट यो यति मात्रै रनवे मात्रै थियो क्या, मासतिर त डाँडै थियो नि फेरि।
ऊ त पछि गर्ने थाहा छ नि मलाई त।
पछि खनेको हो त्यो चाहिँ, पछि खनेको हो। त्यतिखेर माथि थियो कि डाँडा, त्यहाँनिर त्यो डाँडामा टक्क राखेको के मनाङहेली ल्याएर।
हजुर, त्यो चाहिँ
अनि त्यो जुन यस्तो निस्किने बाटोमा त कटेजै कटेज, दोकानै दोकानमा थियो त पहिले त। बवाल। ल दर्शकबिन रात परिसकेको छ। आज भने चाहिँ उता लास्ट जाममा परेर चाहिँ आज आइपुगेन, अनि हामी चाहिँ घर फिर्दैछौँ। कन्ट्याक्टमा रहिरहने भनेर अब आइपुगिहाल्नेछ भनेदेखि भरे फेरि आउन पर्ने हुन्छ। के हो यो 92 92 हो, 92।
यताबाट हेर्दा, यहाँबाट हेर्दा, उताबाट हेर्दा 26।
ओ ल ठिक छ दर्शकबिन, आज यस्तै भयो। अब सरासर घरतिर लाग्नुपर्ने हुन्छ। घाम पनि अब लगभग लगभग तलतिर झरिसकेको छ त्यो घामहरू। गाइज यो झम्पल बोकेर म कहाँ जाँदैछु भने नि, बाका ठिक्क छ हान्ने खालको, यस्तो हान्छु नि गएर झम्पलले, यस्तो सड्काउँछु नि। कुद कुद भाइ कुद, मारिदिन्छु सालेलाई भेट्ला अहिले। यो आगो बाली गएको
ल खै खोजेको यो। आइ आइ ठुलो भैँसीले अस्ति कसो गर्यो थाहा छैन।
हान्छ, भैँसी ब्यायो होइन त,
हेर्दैछ है त्यहाँ घोसला।
कहाँ गाड्नुलाई यो?
बाबाले बाको हुन्छ कि
ऊ त्यहाँ बाउले गाड्छ अहिले। टङ्ग्र मुनि टङ्ग्र टङ्ग्र मुनि
ल दर्शकबिन राति पाएर अलिक उ भयो क्या,
त्यो कुकुरहरू चाहिँ उता जाऊ न, अहिले चलाएछ अहिले।
भैँसीको बच्चा
कतिर
अब दुध मही खाने दिन आयो।
बिखौती आजै पकाउनु कि भोलि?
आजै पाउनुपर्छ नि।
ए
कति बेला साथी बस्छ र अनि पाडा टङ्ग्रेर दुध दिनु अनि पो त।
ल दर्शकबिन हाम्रो चाहिँ फाइनली भैँसी ब्याइसक्यो, कालो ब्याएछ नि,
छोरी छोरी एकदम
पुच्छर हेर्नु न कस्तो सेतो,
फुर्के फुर्के रहेछ।
है मुन्ने, ल है मुन्ने मुन्ने
एकदम जिम्कली हो यो।
ल दर्शकबिन पाडाको बच्ची भर्खरै निस्केको,
कत्रो ठुलो जन्मेको नि,
भैँसीको बच्चा हो क्या पाडाको बच्ची।
ए भैँसीको बच्चा, यसले आज बच्चा निकालो,
जन्मायो भन न।
ए जन्मायो,
आज त बोलेको है निकाल्यो।
आइ यतै जा ल तँलाई हेर्दैछ यसले।
यसले मलाई हेरेको के। ला उता लैजा,
बुझेलाई हिजो डोको लिनु आएको यहाँ माथि बसेर
पट्टि बिहाएको तल्लोपट्टि माथिपट्टि
ल
उतापट्टि ल
माथि नै भ्याएछ,
उतापट्टि
के को सुत्छ
यसलाई म नि टङ्ग्रिनु मन छ नि।
गलिरहेछ नि उभिँदा उभिँदा। आज पनि यसको जन्मदिन
आज बुधबार, बुधबार भैँसीको जन्मदिन अरे, बुधबार बिहायो।
हो,
बुधबार जन्मदिन भैँसीको मैले बुधबार भैँसी नकाट्नु भन्छ।
जहिले बुधबार पाउँछ भैँसीले।
पाउँछ होइन, यसले चाहिँ पायो के।
यसले चाहिँ के
ए
बुधबार पाएको राम्रो नि भैँसीको।
ओए कान्छी
खुसिया खुसियालाई कति पुस्दा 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 अब त भयो।
सुकिसकेछ। बुलु उता जा, उता पर पर पर।
बुलु अलिक भयो, अलिक भयो, अलिक भयो।
ओले भैँसीले अहिले खेच्छ।
अहिले भैँसीले हेऱ्यो कसो गर्यो को
ऊ झर्छ यसको यस्तो।
दर्शकबिन, आज बच्चा निस्केको
बाबा आगो बाल्ने।
चिमिक चिमिक गर्दैछ।
अन्त राम्रो छैन।
आमामा राम्रो त हुन्छ त।
झन् यहाँ सेतो निस्केको भए कालो सेतो दामी हुन्छ।
भैँसीको त कालै राम्रो हुन्छ।
ए टेक्छ त्यसले, फेरि गुवाममा टेक्यो भने त टेकिहाल्यो नि।
बहारमा राख्नै पर्यो लगेर।
साथी झरेपछि मात्रै दुध खुवाउनुपर्छ यसलाई। तेरो साथी झरेपछि दुध खालास्
दुध दिन्छ दिँदैन।
दिन्छ होला नि। लु ल त दर्शकबिन, अहिले भने चाहिँ अब खानासाना खाइयो, भैँसी सैँसी ब्याएछ। मम्मी बाबा चाहिँ माथि भैँसी रुँगेर बसिरहेछ, कतिखेर त्यसको साथी झर्छ भनेर। अनि म चाहिँ अब भोलि काठमाडौँ जानुपर्ने नि त, अनि त्यही भएर हाम्रो म्याडम चाहिँ मेरो जुत्ताको लेस लगाइदिँदै हुनुहुन्छ। कति प्यारी बुढी यार, कति माया गर्छिन्, कति माया गर्थ्यौ,
यत्रो रहेछ।
कति माया गर्छौ, माया गर्छौ के? एक्लै हुने भयो त। अलिक काम चाहिँ धेर नगर्नु, ख्याल गर्नु, आफ्नो ज्यानको आफूलाई थाहा हुन्छ, हामीलाई थाहा हुँदैन के दुख्छ कहाँ के हुन्छ भन्ने कुरा चाहिँ सबैभन्दा चाहिँ आफूले ख्याल गर्नुपर्छ है बाबु।
ओके।
अरूले भन्नुभन्दा पनि म यस्तो छु यस्तो है भनेर आफूले भन्नुपर्छ।
ओके।
आफूलाई के भइरहेको हुन्छ थाहा हुँदैन अरूलाई।
के?
राम्रोसँग बसेस्, 10-12 दिनपछि आउँछु।
ल ल ल, डरै जाओस् भन्थ्यो त्यस्तै। कस्तो फेरि मलाई जुत्ताको लेसै लाउँदा आएन। दुई खालको लागेको छ नि त।
सुइँ माथि पुऱ्याइदिनु एउटा होइन, अनि यस्तरी स्वाइँ स्वाइँ घुमाइदिनु न।
त्यो खालको लाउनु, त्यो खालको मैले अघि सोचिरहेको थिएँ फेरि।
मलाई चाहिँ त्यस्तै ठिक लाग्छ, ठ्याक्क यस्तो हुन्छ नि त।
ए
हो त्यो माथि, हो त्यतातिर धेरै माथि पनि नलानु, अलिक थोर, अलिक त्यो धेरै हुन्छ, अलिक हो ठिकै छ, हो त्यसरी।
कस्तो छ यो जुत्ता, कस्तो थियो कस्तो बनायो है।
त्यस्तै हो नि, अब पुरानो भएपछि नराम्रो हुँदैन त।
यो जुत्ता किनेको यो असोजमा एक वर्ष हुन्छ।
अब पुरानो भएपछि बुढी त नराम्रो देख्छ अरे, अनि नाथे जुत्ता।
ओह
अलिक बेसी बोले क्या,
अन्त है
अलिक बेसी बोले
त्यत्तिको नर्मलै हो,
त्यो तलबाट छिराउनु न, त्यहाँबाट
छोटो हुने रहेछ।
हुन्छ,
लेस पनि जाँटो हिँड्ने बेला कहाँ पुरा
ठिकै छ त नि। अब त्यहाँ टक्क भएर अझै यो कस्नुपर्छ, अनि त्यत्तिकोले हुँदैन।
त्यत्तिको ठिकै हुन्छ।
ल लेस लगाइदिँदैछ मेरो चाहिँ होइन, लेस लगाइदिएर टक्क बनाइदिइसक्यो। अब चट्ट यो चाहिँ भोलि लाएर जानुपर्ने हुन्छ दर्शकबिन।
दर्शकबिन
यस्तै छ जिन्दगानीमा।
अहिले कति भइसक्यो
अब म जानु आँटे कस्तो कस्तो लागेको छ कि छैन?
लागिरहेछ नि अब बाँच्नु पाइने भयो।
फेरि दर्शकबिन हामी यहाँ बसेर पनि मिल्ने चाहिँ होइन, फेरि जुधेको जुधे गर्ने, बाजेको बाजे गर्ने, फेरि नभई पनि नहुने के, कुकुर र बिरालो जस्तै भन्छ नि,
अनि एकजना के अरे दुईजनाको ठाउँमा एकजना हिँडेपछि शून्य हुँदैन, कति शून्य हुन्छ।
बाज्नु नपाएर होइन त।
बाँच्ने भए पनि बसिन्थ्यो, यता बाँच्ने भए पनि हेर्थ्यौ पसलमा, म घरतिर जाँदा हो नि त।
केही काम छैन तेरो भन्थिस् त।
तँ पनि भन्थिस् त, तैँले चाहिँ के भन्थिस् झन्?
ल
छैन। भोलि 5 बजी हिँड्ने मान्छे अरे ऊ टुवा परेर बसिरहन्छ।
अलिकति रक्सी हालिदिनु नि त, टाँसे खाइदिनु पऱ्यो अनि प्ल्याक्क सुत्नु पऱ्यो। बिहानै उठेर टाप हान्नु पऱ्यो। ऊ यो एनएसमा जानुपर्ने भोलि दर्शकबिनहरू यार, यस्तै छ।
सुत्छस् नि फ्याक्ल्याक्क। कति बसिरहने वाह गरेर हेर्छ।
जाँदैछु। निन्द्रा खत्त निन्द्रा लागिहाल्ने औषधि चाहिँ के हुन्छ होला नि?
के हुन्छ र बिहान छिटो उठ्ने, 7 बजी, धेरै ढिलो भएको 7 न 7:30 न 6 बजी उठ्ने।
अँ। अँ। ओ।
अनि बेलुका यसो काम गर्ने दिउँसो, अनि बेलुका भात खाने ठ्याक्क 9 बजी सुत्ने। छैन बुद्धि। 12 बजीसम्म सुतेपछि चाहिँ दिउँसो तिमीलाई निद्रा चाहिँ कहाँबाट आउँछ त राति चाहिँ?
त्यो पनि ठिकै हो, सही बात, सही बात।
निद्राको औषधि खोज्छ। लौ भएन त माल।
भयो भयो माल।
के अरे यसको नाम यो जुत्ताको?
खोइ
यो जुत्ताको नाम के हो?
म त लाउने मात्रै हो, नामसाम थाहा हुँदैन जुत्ता सुत्ता।
तपाईँलाई पनि थाहा थियो हौ, किन्ने त मै हो, त्यही पनि नाम चाहिँ के पो? जोर्डन। ए जोर्डन त अब होइन, ए जोर्डन त के भयो?
होइन, मलाई पनि थाहा छैन। दर्शकबिनहरू कमेन्टमा भनिदिनु होला यो जुत्ताको नाम के हो।
यो जुत्ताको नाम के भयो?
जुत्ता
होइन, यसको नाम अर्कै थियो। के भयो?
जुत्ता हो के छालाको। ल दर्शक पनि सुत्नु जानु, मलाई अलिकति रक्सी दिनु त,
हिँड न सुत अब थपक्क। झन् एक्लै हुन्छ जाठा घरबाट झन् झन् राति राति झर्छु त।
एक्लै सुतिहाल्थेँ नि म।
नत्र जाठा म झर्थेँ, भोलि छिटो जान्छ भनेर झन् झन् झर्दैछु।
हो र आम्मा, कत्रो माया, इतना माया, इतना प्यार,
कान्छ बाटोमा लडी झरेर
के भएर?
कोही सुतीको क्या आउँदा आउँदै पछाडि टाउकोले भुवाक्क ढाडमा त सायद त मकैबारीमा पो पुक्लुक्क लडिरहेको।
ल दर्शकबिन अब सुत्नुपर्ने नै हुन्छ होइन। अब तपाईँहरूको मोबाइलमा यो भिडियो आउँदा चाहिँ म लगभग काठमाडौँ पुगिसकेको हुन्छु।
लगभग काठमाडौँ पुग्छु अहिले चाहिँ, लगभग लगभग भइसक्यो सुत्यो मलाई यहाँ मलाई रिस उठिरहेको छ फेरि।
रिसाउनु त रिसायो के, आफू रिसायो जो रिसायो उसको मुख कालो भन्ने कुरो थाहा छैन।
ल ल।
ल दर्शकबिन अब भने चाहिँ मैले थोरै अलिकति चट्ट लाउनु पर्ने हुन्छ, प्ल्याक्क सुत्नुपर्ने हुन्छ।